छ, डाटामा आएको छ, ठिक छ होइन। त्यसमा पनि तपाईँको खास सक्कली नक्कली अझै छुट्याउन बाँकी छ नि त। डाटामा त नाम हुँदैमा त्यो सुकुम्बासी हो भन्न मिल्दैन नि त। त्यस कारणले गर्दा म के भन्छु भने यो निष्पक्ष तरिकाले सुकुम्बासी को हो त, वास्तविक यथार्थ सुकुम्बासी को हो त, भूमिहीन सुकुम्बासी को हो त, हो त्यसलाई छुट्याएर उनीहरूलाई पुनर्व्यवस्थापन गर्नु पर्यो र उनीहरूलाई त्यति मात्र होइन, घाँस बाँस कपास र शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी गर्नु पर्यो। जुन नक्कली सुकुम्बासी छन् तिनलाई बहिष्कार गर्नु
यहाँ त होल्डिङ जुन सेन्टर छ, सेन्टरमा त पत्रकार पनि छिर्नै दिँदैन रे, त्यहाँ त पानी चुहेको छ, राम्रोसँग खाना बस्नको व्यवस्था गरेको छैन, एउटा जुन प्रकारको एउटा कम्प्लेन आइरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
होइन। त्यो राज्य सत्ताले उहाँले राम्रो व्यवस्थापन गर्नु पर्यो। उहाँले उठाउने मात्रै ठुलो कुरा होइन, व्यवस्थापन गर्ने कुरा पनि ठुलो कुरा हो। त्यस कारणले उहाँहरूलाई विचलित पार्नु भएन, उहाँलाई राम्रो तरिकाको व्यवस्थापन गर्नु पर्यो। घाँस बाँस कपासको पहिलो प्राथमिकता हो, मान्छेलाई आधारभूत आवश्यकता हो, त्यो व्यवस्थापन गर्नु पर्यो, त्यो राज्य सत्ताले गर्नुपर्छ।
यो नेपाल देशबाट लाखौँ जनसुकुम्बासी हुनुहुन्छ, लाखौँ जनसुकुम्बासीलाई व्यवस्थापन कसरी गर्नुहुन्छ त?
होइन, मैले भनिसकेँ तपाईँलाई, लाखौँभन्दा पनि यहाँ सक्कली नक्कली यसको वास्तविक सुकुम्बासी भूमिहीन सुकुम्बासीलाई छुट्याएर गर्नु पऱ्यो क्या पहिलो कुरा सरकारले, यो नितान्त आवश्यकता छ के हो। त्यस भए कारणले गर्दा जुन मैले भनिसकेँ अगाडि नै, जुन सुकुम्बासीको नाममा हुकुमबासी चलाएका थिए, अवैध तपाईँको जग्गा कब्जा गरेर ठुलो आलिसान बनाएको थिए, अनि त्यस पछाडि खास तपाईँको वास्तविक सुकुम्बासी त अझै पनि पिँधमै छ त, अझै पनि भुइँमै छ के हो, त्यसलाई पुनर्स्थापना गर्नु पर्यो, पुनर्व्यवस्थापन गर्नु पर्यो।
यहाँ त दुई तिनजनाले चाहिँ घर भत्कायो, टहरा भत्कायो, आत्महत्या समेत गरिसकेको छ सुकुम्बासीहरूले।
त्यो आत्महत्या गर्नुको विकल्प भनेको त्यो उचित होइन, किनभने जुन प्रकारको सुकुम्बासीको बर्सातको समयमा जुन प्रकारको झरी पर्छ, जुन प्रकारको सुकुम्बासीको घटनाहरू दिन प्रतिदिन घटिरहन्छन्, त्यसलाई व्यवस्थापन गर्नको लागि बालेन शाह आफै इन्जिनियर हुनुहुन्छ, त्यसलाई व्यवस्थापन गर्नको लागि सुकुम्बासीलाई, वास्तविक सुकुम्बासीलाई, भूमिहीन सुकुम्बासीलाई व्यवस्थापन गर्नको लागि पक्कै पनि उहाँले गर्नुहुनेछ। उहाँले हामी विश्वस्त छौँ उहाँप्रति, बालेन सरकारप्रति। त्यस भए कारणले गर्दा नक्कली सुकुम्बासीलाई उहाँले जुन प्रकारको परास्त गर्नुभएको छ, जुन प्रकारको अहिले जुन कब्जा गरेका थिए, अवैध जग्गा कब्जा गरेर आलिसान बिल्डिङ ठहराएको थिए, जुन प्रकारको आफ्नो पैसा र पावर र सत्ताको पावरबाट जुन प्रकारको एउटा सुकुम्बासीको नाम लिएर हुकुमबासी चलाइरहेको थियो, उहाँलाई ठिक गर्नुभएको छ। हो, वास्तविक सुकुम्बासीहरू छन्, उनीहरूलाई राम्रो व्यवस्थापन गर्नु पर्यो, उनीहरूलाई पहिलो प्राथमिकता भनेको घाँस बाँस कपासको व्यवस्थापन गर्नु पर्यो, शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी गर्नु पर्यो र त्यो सरकारले गर्नुपर्ने नितान्त आवश्यकता हो। उठाउने मात्रै ठुलो कुरा होइन, उनीहरू व्यवस्थापन पनि गर्नु
तपाईँले व्यवस्थापन गर्नु पर्यो भने अहिलेसम्म सरकारले कुनै पनि व्यवस्थापनको लागि होल्डिङ सेन्टरहरू बनाउनु भएको त छ, त्यसमा पनि सुव्यवस्थित छैन भन्ने कुरा भइरहेको छ। अर्को कुरो के हो भनेदेखि यहाँ काठमाडौँको सुकुम्बासी कहिले काभ्रेमा लगेर राख्ने, बनेपा लगेर राख्ने भन्ने कुरा छ, कोही किर्तिपुर लगेर राख्ने भनेको छ, कोही कता उनीहरूको बच्चाहरूको स्कुलहरू त यहाँ काठमाडौँमै छ, कामको हिसाबले त काठमाडौँमै बसिरहेको मान्छेहरूको कामकाज पनि यतै होला, व्यापार व्यवसाय यतै होला, तर कहिले कुनै ठाउँमा पठाउँदाखेरि कुनै ठाउँमा पठाउँदाखेरि उनीहरूलाई मर्क पर्दैन, साइकोलोजीमा इफेक्ट पर्दैन।
होइन। यस्तो छ, त्यो राज्य सत्ताले नै सुधार गर्नु पर्यो, सरकारले नै सुधार गर्नु पर्यो। मैले भनिसकेँ, पहिलो कुरा त सुकुम्बासीमा पनि पहिलो कुरा घाँस बाँस कपास र शिक्षा स्वास्थ्य रोजगारीको त्यो प्रकारको व्यवस्थापन गर्नु पर्यो, प्रबन्ध गर्नु पर्यो। जुन प्रकारको मान्छेको एउटा अहिले जुन पढिरहेका छन् बालबालिकाहरू, उनीहरूको भविष्यलाई डामाडोल गर्नु भएन। तपाईँले भने जस्तै अब यहाँ काठमाडौँमा पढ्ने बच्चाहरूलाई तपाईँको अन्यत्र आउट अफ भ्यालीमा व्यवस्थापन गर्यो भने त्यो उचित हुँदैन। त्यस कारणले गर्दा भोलि बिहान उनीहरूको एउटा भविष्य नै खेलबाड हुनसक्छ। त्यस कारणले गर्दा त्यो व्यवस्थापन राज्य सत्ताले गर्नुपर्ने हुन्छ। त्यो व्यवस्थापनलाई अलिकति व्यवस्थित तरिकाले, एउटा विशेष तरिकाले सुकुम्बासीलाई राख्नुपर्ने हुन्छ। त्यसमा पनि सक्कली सुकुम्बासीलाई, भूमिहीन सुकुम्बासीलाई अनि त्यो आवश्यकता छ।
हस्, धन्यवाद।